अवसर पाएपछि आफूले सम्हालेको जिम्मेवारीलाई चटक्कै बिर्सेर सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका चार मन्त्रीले राजीनामा दिएका छन्। विभिन्न दलबाट उम्मेद्वार बन्न मन्त्रालय त्याग्ने यी पात्रहरूमाथि जेनजी आन्दोलनको भावनामाथि लात हानेको आरोप लागेको छ। निर्वाचन तोकिएको समयमा हुँदैन र आफ्नो कार्यकाल लम्बिएला भन्ने आशामा मन्त्री बनेका यी पात्रहरू चुनाव सुनिश्चित भएपछि उपियाँ फड्के झैँ पद त्यागेर चुनावी मैदानमा उत्रिएका छन्। प्रधानमन्त्री कार्कीलाई बीच बाटोमै छोडेर हिँड्ने ती चार मन्त्रीहरू को को हुन्, यस्तो छ नालीबेली। नम्बर 1, जगदीश खरेल। टेलिभिजन पर्दामा प्रश्न सोद्धा सोध्दै काकतालीले अन्तरिम सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका जगदीश खरेलको रूप फेरिन 48 घण्टा पनि लागेन। म कुनै दलको सदस्य होइन र चुनाव पनि लड्दिन भनेर सार्वजनिक प्रतिक्रिया दिएको 2 दिन नबित्दै खरेलले 360 डिग्रीको युटर्न लिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्दै ललितपुर क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गराएका छन्। प्रश्न गर्ने ठाउँबाट उत्तर दिने ठाउँमा पुगेर 5 महिना सत्ताको स्वाद चाखेपछि खरेलले आफ्नो जिम्मेवारीबाट भाग्ने बाटो रोजे। कुनै बेला नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य रहेका र बारबरा फाउन्डेसनमा आबद्ध खरेलले राजीनामा दिनुपर्ने अन्तिम दिनसम्म पनि आफू चुनाव नलड्ने भन्दै मिडियालाई छक्क्याइरहे।
मैले अहिलेसम्म, अहिलेको मितिसम्म चुनाव लड्ने अथवा नलड्ने भनेर मैले सार्वजनिक रूपमा काहीँ पनि भनेको पनि छैन र निर्णय पनि गरेको छैन अहिलेको मितिसम्म। त्यसको म अर्को नियमित पत्रकार सम्मेलनमा त्यसको जानकारी गराउँला। यो चाहिँ खास मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने कार्यक्रम भएकोले मैले यही निवेदन गरेँ यहाँलाई।
प्रधानमन्त्री कार्कीले राजनीति गर्नेहरूलाई सरकार छोड भन्दा पनि खरेलले मन्त्री पद छोडेनन्। जब उम्मेद्वार बन्ने अन्तिम घडी आयो तब मात्र उनले राजीनामा दिए। सरकारको प्रवक्ता र प्रथम अनुहारका रूपमा रहेका खरेलले चुनाव सफल बनाउनुभन्दा आफै सफल हुने दाउ हेरेको प्रष्ट देखिन्छ। नम्बर 2, कुलमान घिसिङ। जेनजी सरकारमा प्रधानमन्त्रीकै दावेदार मानिएका कुलमान घिसिङले ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास गरी 3 शक्तिशाली विकासे मन्त्रालय सम्हालेका थिए। तर काम गरेर देखाउने अवसर पाउँदा समेत ठोस परिणाम दिनुको साटो उनी पद त्यागेर निर्वाचनमा होमिएका छन्। म कुनै दलमा छैन भन्दै मन्त्री पद जोगाइराखेका कुलमानले आफ्नै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी खोलेर रासोपासँग एकता सम्झौता गरेको केही दिनमै सम्झौता भङ्ग गरी आफ्नै नेतृत्वको पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिएका छन्। 3वटा प्रमुख मन्त्रालय र देशका ठूला ठेक्का पट्टाको जिम्मेवारी सम्हालेका कुलमानले नागरिक सरकारको चरित्र देखाउन नसकेको आरोप लागिरहेको छ। ठेक्का तोड्न सक्रिय देखिए पनि कतिपय मुद्दामा उनको र अर्थमन्त्री रामेश्वर खनालको मत बाझिएको थियो। सामाजिक सञ्जालमा ठूलो वाहवाही पाए पनि उनको क्रेज रिलमा जति देखिए पनि रियलमा कमजोर रहेको विश्लेषण भइरहेको छ। नम्बर 3, बब्लु गुप्ता। जेनजी पुस्ताको प्रतिनिधिको रूपमा मन्त्री बनाइएका बब्लु गुप्ताले पनि अन्तत सत्ताको मोह र राजनीतिक महत्वाकांक्षालाई नै प्राथमिकता दिए। उनी सिराहा क्षेत्र नम्बर 1बाट चुनाव लड्न सरकारबाट बाहिरिएका छन्। सत्ता र शक्तिको पहुँच हुँदा त्यसको दुरुपयोग गर्न समेत तम्सिएका उनी अमेरिका भ्रमणमा जाने विषयले विवादित बन्न पुगेका थिए। नम्बर 4, महावीर पुन। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई बाटोमा किताब बेच्दा बेच्दै ल्याएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनाइएको थियो। तर 5 महिना मन्त्रालयमा डेरा जमाएर बसेका पुनले भौतिक रूपमा देखिने गरी कुनै काम गरेनन्। शिक्षा मन्त्रालय चलाउनु भन्दा फेसबुकमा बढी सक्रिय रहने पुन आलोचना गर्नेहरूलाई तत्कालै कमेन्टमा प्रतिवाद गर्न पुगिहाल्थे। अचम्मको कुरा त के छ भने सधैँ फेसबुकमा अपडेट भइरहने पुनले आफ्नो राजीनामा भने फेसबुकमा दिएनन्। मन्त्री हुँदा उनले आफ्नै पुराना माग र सरकारसँग भएका 7 बुँदे सम्झौता कार्यान्वयनमा समेत पहल गरेनन्। युट्युबरहरू भेला गरेर विवादास्पद अभिव्यक्ति दिँदै हाँसोको पात्र बनेका पुनले अन्तत म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएका छन्। अप्रत्याशित रूपमा उम्मेदवारी दिएका पुनले अहिलेका नयाँ र युवा भनिएकाहरूको ढङ्ग नपुगेको देखेपछि आफूलाई झोक चलेका कारण चुनावमा उठेको बताएका छन्। तर उनले जगदीश खरेल, कुलमान घिसिङ वा बब्लु गुप्ताले जस्तो दल रोजेनन्, स्वतन्त्र उम्मेदवारी दिए, जुन उनको एकमात्र सकारात्मक पक्ष देखिएको छ। चुनावको संवेदनशील समयमा मन्त्रालय नै रिक्त बनाएर राजीनामा दिँदा प्रधानमन्त्री कार्कीलाई कार्य सम्पादनमा निकै असहज भएको छ। प्रधानमन्त्रीले आफ्ना मन्त्रीहरूले चुनाव नलड्ने भनी गरेको सार्वजनिक विश्वासमाथि खरेल, घिसिङ, पुन र गुप्ताले घात गरेका छन्। यी चार मन्त्रीहरूको बहिर्गमन केवल राजनीतिको रूपमा मात्रै लिन मिल्दैन।
यो राजनीतिक नैतिकता र जिम्मेवारी बोधको खडेरी पनि हो। जुन आन्दोलन र भावनाको जगमा टेकेर उनीहरू सत्ताको कुर्सीमा पुगेका थिए, त्यसलाई तिलाञ्जली दिएर व्यक्तिगत स्वार्थका लागि चुनावमा हाम फाल्नुले उनीहरूको अवसरवादी चरित्रलाई नाङ्गो पारेको छ। निर्वाचन गराउने पवित्र म्यान्डेट बोकेको सरकारलाई बीच बाटोमै अलपत्र पार्ने यी पात्रहरूले भोलि चुनाव जितेर गए पनि जनप्रतिनिधि कति उत्तरदायी होलान्, यो गम्भीर प्रश्न उब्जिएको छ। सत्ताको भर्याङ चढेर आफ्नो दुनो सोझ्याउने यस्तो प्रवृत्तिले नयाँ पुस्ताको राजनीतिप्रति गर्ने भरोसालाई समेत कमजोर बनाउने निश्चित छ।